कान्छीले देखेको निन्द्राको सागर विपनामा कस्तो अवस्थामा होला? एउटा डरलाग्दो गुण्डाले सुनसान जंगलको बीचमा सागरको घाँटीमा साङ्लो हाल्दै हातमा हत्कडी लगाएर राखेको छ। त्यसैगरी कान्छीकी कठोर दुश्मन प्रियाको भने यो भागमा इन्ट्री भएको छ। र के अब कान्छा र सोफियाको फेरिबाट मिलन होला त? जे होस्, आउँदो एपिसोडमा कठोर दुश्मनहरूको बदलाको भावनामा एक आपसमा जम्का भेट हुनेछ। त्यसैगरी आजको यो भिडियोमा जान्नेछौँ कान्छी सिरियलको अपकमिङ प्रिडिक्सन कस्तो हुन्छ होला। त्योभन्दा अगाडि तपाईहरुले भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरी यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला। यति बेला मामा भान्जीको बीचमा परेका छन् सागर। यस्तो डरलाग्दो जंगलको बीचमा सागरलाई साङ्लाले बाँधिएर राखिएको छ। यो कैदीको बन्धनबाट मुक्त गराउन त्यो गुण्डाको भान्जीले सकेकी छैनन्। अन्तत त्यो गुण्डाले पनि आफ्नो भान्जीले सागरको बचाउ गरेको भन्दै उनलाई पनि रस्सीले बाँधेर राखिदियो। तर जति गुण्डाले यातना दिए पनि सागरले गल्ती स्वीकार्न तयार छैनन्। चेलीबेटी बेचबिखन गर्ने त्यो गुण्डाले सागरलाई आफूले गरेको अपराध स्वीकार्न लगाउँदैछ। अनि त्यो अपराधको जन्जिरबाट सागरलाई निकाल्नको लागि उनकी श्रीमती कान्छी अनेक प्रयास गरिरहेकी छन्। तर सागरकी हुन नसकेकी श्रीमती प्रियाले भने कान्छीलाई अनेक षड्यन्त्र गरेर फसाउन खोजिरहेकी छ। यो सँगै कान्छीले भने सागरलाई भेट्ने आशाको रूपमा उनको पर्स हात पारेकी छन्। What the next अबको एपिसोडमा के हुन्छ, तपाईलाई के लागिरहेको छ कमेन्टमा भन्नुहोला। जहाँसम्म लाग्छ आउँदो भागमा मामा भान्जी सहित सागरको एकदमै ठुलो दुश्मनीको बदलाको भावना सिर्जना भएर एक आपसमा ठुलो लडाईँ हुनेछ, जुन लडाईँको रमिता हेरेर प्रिया बस्नेछ। त्यसकारण आउँदो भागमा छर्लङ्ग हुनुपर्छ कि सागरलाई अहिलेसम्म कसले किन र मामालाई फसाउन लगायो। र अर्को कुरा, सोफियाको बाउले भने यति बेला आफूले गरेको गल्तीको महसुस गरेको छ। छरछिमेकीले कुरा काटेपछि छोरीको बिहे गर्न तयार भएको छ। जे होस्, आउँदो भागमा एकदमै ठुलो लडाईँसँगै विवाहको पनि संकेत देखिएको छ। तपाईलाई के लाग्छ, आउँदो भागमा एकदमै धेरै ट्विस्टमाथि ट्विस्ट थपिँदै जान्छ होला? त्यसको लागि आउँदो नयाँ भाग कान्छी सिरियलको हेर्न नछुटाउनु होला। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धन्यवादसँगै भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।